दर्शकवृन्द नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
खरसाङ मोटर स्ट्यान्डमा गोर्खा जनमुक्ति मोर्चाको जनसभा सम्पन्न। कालेबुङ साइन्स सेन्टरमा नवप्रवर्तनमाथि एक दिवसीय विज्ञान प्रदर्शनी। अनि बाल आवाज परिवारको आयोजनामा टाउन हलमा कालेबुङ गट ट्यालेन्टको फाइनल सम्पन्न।
गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिको तत्वावधानमा खरसाङ स्थित मोटर स्ट्यान्डमा मोर्चाको जनसभा सम्पन्न भएको छ। राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले दार्जिलिङमा आएर गोर्खाहरूको राष्ट्रिय चिनारी र स्थायी समाधानको निम्ति काम गरिदिने आश्वासन दिएकी थिइन् भने उनको आश्वासनप्रति आभार प्रकट गर्न महकुमा समितिले उक्त जनसभाको आयोजना गरिएको हो भनी बताइएको छ। महकुमा समितिका सभापति किशोर थापाको अध्यक्षतामा सम्पन्न जनसभाको मुख्य अतिथिको रूपमा एवं वक्ताको रूपमा गोजामुमो केन्द्रीय समिति उपाध्यक्ष अनित थापा उपस्थित रहेका थिए। उसरी नै अन्य अतिथिहरूमा खरसाङका विधायक डाक्टर रोहित शर्मा, खरसाङ नगरपालिका अध्यक्ष कृष्ण लिम्बू, उपाध्यक्ष ब्रिगेन गुरुङ, जीटीए बीओए सदस्यहरू रतन थापा, योगेन्द्र राई अनि प्रभा छेत्री लगायत केन्द्रीय सदस्यहरू अनि खरसाङ महकुमा अन्तर्गत 10वटै समष्टिको पार्टी पदाधिकारी वर्ग उपस्थित रहेका थिए। खरसाङ टाउन कमिटीको साङ्गठनिक सचिव बलराम छेत्रीद्वारा सञ्चालित जनसभामा महकुमा सचिव अनुज थापाले स्वागत सम्बोधन प्रस्तुत गरेका थिए भने डिटिडिपिएलयु केन्द्रीय सभापति करुणा गुरुङ, नारी मोर्चा केन्द्रीय अध्यक्ष छिरिङ दाहाल, खरसाङ नगरपालिकाको वार्ड पार्षद सुभाष प्रधान आदिले वक्तव्य राखेका थिए। यता सभालाई सम्बोधन गर्दै अनित थापाले पार्टीको लिडर भएर ढाँट्नु नहुने बताउँदै राम्रो कामको साथ गोर्खाल्यान्ड निर्माण गर्नुपर्ने कुरा यसरी बताएका छन्।
तपाईँहरूले नझुक्कै ठाउँ ठाउँमा गएर भन्नुहोस्, नढाँटिकन बोल्नुहोस्, जति हामीले दिनु सक्छ त्यति दिनु सक्छ भन्नुहोस्। किन हामीले बोलेपछि मान्छेले आश गर्छ अनि पर्खिन्छ। मैले भन्दैछु त, नसक्ने मान्छेले बरु गाई पालेर खाउँ, तर नढाँटिकन लिडरहरूले हेर्नुहोस्, हामी लिडर भएर बोलेपछि मान्छेलाई पुरा आश हुन्छ नि, अनि त्यो आश चाहिँ पुगेन भने त्यो टुट्छ, बाँध टुट्छ, बाँध टुटेपछि त्यही लिडरलाई खेद्छ फेरि, पहाडमा सिकिसकेपछि खेद्ने हेर्नुहोस्। अनि हेर्नुहोस्, यो गोर्खाल्यान्ड भन्ने कुरा हामीले हाम्रो गोर्खाहरूको, मेरो त कोर आइडियोलोजी पहिलादेखि भन्छु, यो हाम्रो पुर्खा पुर्खादेखिको हाम्रो यो डिमान्ड हो। तर यो डिमान्डलाई हामीले राम्रो कर्म गरेर, लिडरहरूले पनि हेर्नुहोस् राम्रो राम्रो कर्म गरेर कर्मले नै हामीले गोर्खाल्यान्ड पाउनुपर्छ योपालि। आवासमा आएर होइन। र हेर्नुहोस्, अब म बेसी पनि बोल्दिनँ, यो माथि हाम्रो नानीहरूले इक्जाम पनि गर्दैछ, त्यो नानीहरूलाई मैले डिस्टर्ब गर्नु हुँदैन, उनीहरूको भविष्य कोर्दैछ। र आगामी दिनमा पनि म तपाईँहरूको घर घरमा आएर तपाईँहरू के छ कसो छ तपाईँहरूसँग वाद विवाद गर्ने वचन गर्दै।
गणतन्त्र दिवसको अवसरमा कालेबुङ साइन्स सेन्टरमा नवप्रवर्तनमाथि एक दिवसीय विज्ञान प्रदर्शनी सम्पन्न भएको छ।
उक्त प्रदर्शनीमा इनोभेसन हबका नानीहरूले तयार गरेका विज्ञानका विभिन्न मोडलहरू राखिएको थियो। नवप्रवर्तन प्रदर्शनीको उद्घाटन कालेबुङ महकुमा अधिकारी डाक्टर अभिजित सेवालेले गरेका थिए। कार्यक्रममा डाक्टर सुनिल कुमार सिंह, सुब्रत मन्ना, डाक्टर साजिद अली, सञ्जय वर्मा, अनमोल तामाङ, हेमन्त थापा, शिवानी शर्मा, डाक्टर बीबी गुरुङ आदिको विशेष उपस्थिति रहेको थियो। प्रदर्शनीमा राखिएका आविष्कारहरू देखेर महकुमा अधिकारी डाक्टर अभिजित सेवालेले विद्यार्थीहरूको कलाको सराहना गर्दै हौसला प्रदान गरेका थिए। कार्यक्रममा थुप्रै पर्यटकहरूको पनि सहभागिता रहेको थियो भने कार्यक्रमलाई विशेष गरेर सम्बोधन गर्दै केन्द्र प्रमुख डाक्टर बीबी गुरुङले इनोभेसन हबका नानीहरूको काम देखेर अन्य नानीहरू पनि प्रेरित बन्ने बताएका थिए।
बाल आवाज परिवारको आयोजनामा कालेबुङ गट ट्यालेन्टको फाइनल प्रतियोगिता यहाँको रामकृष्ण रङ्गमञ्चमा विविध कार्यक्रमको साथ सम्पन्न गरिएको छ।
ससाना बालबालिकालाई विशेष गरेर गायन अनि नृत्य कलामा प्रशिक्षण दिएर मञ्च प्रदान गर्न विगत 9 वर्षअघि बाल आवाज परिवारको स्थापना गरिएको थियो। यसले वर्षेनी क्षेत्रका कलाकारहरूलाई लिएर विभिन्न प्रतियोगिता गराउँदै आइरहेको छ। प्रत्येक वर्ष झैँ यस वर्ष पनि कालिम्पोङ गट ट्यालेन्ट विगत 3 महिना अघिदेखि विभिन्न ठाउँहरूमा गई स्थानीय कलाकारहरूलाई छनौट गरिएपछि आज त्यसको फाइनल प्रतियोगिता सम्पन्न गरेको हो। कार्यक्रममा बीटी कलेजका प्राचार्य मनेन्द्र भुजेल विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए भने पेदुङकी किरणकला छेत्री, टु व्हिलर्स वेलफेयर एसोसिएसनका सभापति निमा भुटिया, सचिव राजु राई, संयोजक ललिता भुटिया लगायत अन्य अतिथिका रूपमा उपस्थित रहेका थिए। पी वाङदेल भुटियाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा बाल आवाज परिवारकी अध्यक्ष मीरा छेत्रीले स्वागत सम्बोधन राखेकी थिइन्। आजाद हिन्द फौजका संस्थापक तथा स्वतन्त्र सेनानी सुभाष चन्द्र बोसको तस्बिर अघि अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरिएपछि कार्यक्रमको थालनी गरिएको थियो। बाल आवाज परिवारको प्रस्तुति कालिम्पोङ गट ट्यालेन्टको फाइनल प्रतियोगिता हेर्न कालिम्पोङ लगायत सिक्किम, दार्जिलिङ अनि बाहिरबाट पनि मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रम अन्तर्गत पहिला नेपाली गायन प्रतियोगितामा 10 जना प्रतियोगीहरूले आफ्नो आफ्नो प्रस्तुति दिएर दर्शकहरूको मन जित्न सफल भएका थिए भने नेपाली नृत्यमा पनि 10 जनाले भाग लिएका थिए। यसरी नै हिन्दी गायन तथा नृत्य प्रतियोगिता पनि सम्पन्न गरिएको थियो। कार्यक्रमबीच मन्जित दर्नालको बाल आवाजको टोलीले बालश्रम विषय गीति नाटक प्रस्तुत गरेर बालश्रम रोक्नुपर्ने सन्देश दिएको थियो।
तोड़ दिया, इसका पैसा कौन? तेरा बाप देगा?
नहीं साहब, नहीं साहब, माफ कर दो साहब, आइंदा ऐसा नहीं होगा साहब। बचाओ, बचाओ, प्लीज, प्लीज मुझे छोड़ दो, प्लीज, बचाओ, मम्मी, मम्मी, बचाओ।
नैना, जो साँझ ख्वाब देखते थे नैना, बिछड़ के आज रो दिए हैं। नैना, जो मिलके रात जागते थे नैना, सहर में पलकें मीचते हैं यूं। जुदा हुए कदम जिन्होंने ली थी ये कसम, मिलके चलेंगे हरदम, अब बांटते हैं ये गम भीगे नैना।
क्या आपको नहीं लगता कि कोमल बचपन को इस तरह गर्त में जाने से आप रोक सकते हैं? देश के सुरक्षित भविष्य के लिए वक्त आ गया है कि आपको यह जिम्मेदारी अब लेनी ही होगी। क्या आप लेंगे ऐसे किसी एक मासूम की जिम्मेदारी?
प्रतियोगितामा सञ्जय प्रसाद, वाङदेन भुटिया गायन प्रतियोगिताको निर्णायक रहेका थिए भने नृत्य प्रतियोगिताको निम्ति नाम्चीका कोरियोग्राफर मिङमा भुटिया, शशि घिमिरे अनि विजय छेत्री निर्णायक रहेका थिए। कार्यक्रममा I love कालिम्पोङद्वारा आयोजना गरिएको ममी ट्यालेन्ट हन्टमा सेमी फाइनलको निम्ति छनौट भएका कलाकारहरूलाई बाल आवाज परिवारको पक्षबाट सम्मान जनाइएको थियो।
पठाएको हुन्छ। 101 likes is equal to 1 point पनि भन्नुहुन्छ। स्मृति छेत्री, उमा आचार्य, कृतिकाकी मम्मी नाम जानेन है, सरी, सुमित्रा बहिनी।
यसरी नै गत 13 जनवरीमा टारीगाउँमा सम्पन्न भएको जिल्ला स्तरीय प्रतियोगितामा प्रथम हुने टारीगाउँ ग्राम सुधार समितिका कलाकारहरूले नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रम आयोजना गरिनुको औचित्यबारे संस्थापक शिवु छेत्री लगायत अध्यक्ष मीरा छेत्रीले यसरी थप जानकारी गराएका छन्।
सुरुवाती 2007 देखि हामीले जुन प्रकारले यो कार्यक्रम गरिरहेका छौँ कालेबुङ गट ट्यालेन्ट, र 2014मा जुन प्रकारले भयो, सफलता भयो, आज पनि 2019मा पनि त्यही प्रकारले सफलतापूर्वक हामीले मनाइरहेका छौँ। विशेष नानीहरू मुम्बई पुगिरहेका छन्, दिल्ली पुगिरहेका छन्, दार्जिलिङ राइजिङ स्टार पुगेछन्। साथसाथै नानीहरू जिटिभी सारेगामासम्म पुग्नु भनेको चाहिँ बाल आवाज परिवारको एउटा प्राथमिकता, बाल आवाज परिवारको प्राप्ति हो त्यो। र आज तपाईँहरूले देखिरहनु भएको छ, आज यो जुन नानीहरू 10 जना डान्सिङ क्षेत्रमा, 10 जना सिङ्गिङ क्षेत्र देखिरहनु भएको छ, उहाँहरू अवश्य नै यस्तो ठुला ठुला बुगी बुगी, डान्स इन्डिया डान्स र जी कलर्स, डान्स मम्मिसहरू भन्ने धेरैवटा एउटा क्षेत्रहरू छ, त्यहाँ पनि यहाँ नानीहरू चाहिँ पुग्न सक्नुहुन्छ। हामी समक्ष त्यो पनि नानीहरू हुनुहुन्छ र मलाई एकदमै खुसी लागिरहेको छ। शुभकामना छ आजको नानीहरूलाई। यो कार्यक्रमको मार्फत चाहिँ हामीले एउटा सन्देश दिन चाहन्छौँ कि विश्वभरि नै, भारतवर्षभरि नै कालेबुङका नानीहरू चाहिँ केही न केही गर्न सक्छन् गायन क्षेत्रमा भन्ने मलाई लागिरहेको छ।
हाम्रो बाल आवाज परिवारले मसिना मसिना नानीहरूलाई जस्तो 5 वर्ष, 3.5, 4.5 वर्ष जस्तो त्यस्ता नानीहरूलाई लिएर अगाडि बढिरहेका छौँ। अनि यी नानीहरूलाई सानोदेखि नराम्रो कुनै चिजतिर मन नभड्कियोस्, नराम्रो सङ्गतपट्टि नजाओस् भन्ने यो लिएर अनि अगाडि बढाउने कोसिस गरिरहेका छौँ हाम्रो नानीहरूलाई। आज यत्रो ठुलो प्रोग्राम भइरहेको छ, यी नानीहरूले गरिरहेको छ, खुसी छन् यी नानीहरू। र हामी सबैलाई भन्न चाहन्छौँ कि तपाईँहरूले पनि यसरी बाल आवाज परिवारमा मसिना नानीहरू ल्याइदिनुहोस्, हामी अनुरोध गर्छौँ। आज नेपालदेखि, नेपाल, सिक्किम, डुवर्स अनि सिलगढी चारैतिरबाट आइरहनु भएको छ, प्रोग्राम गरिरहेका छौँ। अनि यो नानीहरूको लागि सबैले तपाईँ हामीले मिलेर यो नानीहरूलाई अगाडि बढाउने कोसिस गरौँ भन्ने हामी यही चाहना गर्छौँ।
गट ट्यालेन्टको सेमी फाइनल राउन्डबाट सेलेक्ट भएका 10 जना नानीहरू नृत्यमा अनि 10 जना नानीहरू गायन सङ्गीतमा चुनिएका छन्। ती नानीहरूले आज यहाँ प्रदर्शनी गरिरहेका छन् र यी नानीहरू खुबै राम्रा पनि छन्। उहाँहरूले धेरै प्रयास गरे र यस्तो चिसो दिनमा पनि उहाँहरूले धेरै हाम्रो यो जति पनि कार्यहरू भइरहेछ, यसमा उनीहरूले सहभागिता जनाए है र यी नानीहरूलाई धन्यवाद छ र उनीहरूको जीवन अझै प्रगति भएर जाओस् भन्ने हाम्रो बाल आवाज परिवारको उनीहरूलाई धेरै धेरै शुभकामना हामी बाल आवाज परिवारबाट दिँदछौँ।
We are feeling excited अनि हामीलाई राम्रो पनि लागिरहेको छ। Thank you.
मलाई पनि एकदम राम्रो लागिरहेछ। अब हामीलाई यस्तो ठुलो मञ्चमा आज हामीले यस्तो पर्फर्म गर्नु पाउँदैछौँ, त्यसमा एकदम म पनि खुसी नै छु। अन्त अहिलेसम्म हाम्रो भएको एकदम राम्रो भइरहेको छ र अब अझै छ हाम्रो, अझै एक राउन्ड छ, त्यो पनि यसरी राम्रोसँग होस् भनेर।
यस्तो ठुलो मञ्च पाउनु हाम्रो लागि अब धेरै ठुलो कुरा हो। अनि जुन बाल आवाज परिवारले हामीलाई यो मञ्च दिनुभएको छ, यसको लागि चाहिँ हामी धेरै धन्यवाद टक्राउनु छ, आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छौँ।
गत 16 जनवरीबाट 17 माइल पैयुङमा नारी कल्याण समाजको आयोजनामा आरम्भ भएको 9 दिवसीय शिव महापुराण एवं डोल्मा पूजाको हवन पूर्णाहुति एवं वाङ वितरणसँगै समापन गरिएको छ।
यसरी स्थानीय सन्त मेरिज स्कुल परिसरमा सम्पन्न 9 दिवसीय महापुराणमा प्रत्येक दिन भजन कीर्तन, कथा प्रवचन साथै विभिन्न झाँकीहरू प्रस्तुत भइरहेको थियो।
यसरी शिव महापुराणसँगै डोल्मा पूजा पनि सम्पन्न गरिएको थियो। यसै अनुरूप महापुराणको अन्तिम दिन हवन पूर्णाहुति साथै बौद्ध धर्मगुरु रिम्बुर्चेद्वारा वाङ वितरण पनि गरिएको थियो। महापुराणमा विभिन्न ठाउँहरूबाट भक्तालुहरूको भिड रहेको थियो। कार्यक्रमबारे महापुराण आयोजक समितिका प्रसार प्रचार सचिव विजय तामाङले थप बताएका छन्।
हामीले धेरै सङ्घ संस्था, व्यक्ति विशेषबाट हामीले सहयोग पाएका छौँ र विशेष हामी आयोजक मण्डलीको तर्फबाट, पुराण कमिटीको तर्फबाट जसले पनि सङ्घ संस्था होस् या व्यक्ति विशेष होस्, जसले पनि जे जति पनि हामीलाई सहयोग पुर्याउनु भयो, उहाँहरूलाई हामी आयोजक मण्डलीको तर्फबाट धन्यवाद चढाउन चाहन्छौँ। र 23 तारिकदेखि बौद्ध धर्मावलम्बी अनुसार हामीले डोल्मा पूजा सुरु गरेर आज यहाँ रिम्बुचेद्वारा छेवाङ प्रदान गर्नुहुँदैछ र हामीले दुईटै धर्मलाई अङ्कामाल गरेर यो हामीले कार्यक्रम आज समापन गर्न सक्यौँ। र जसले पनि प्रत्यक्ष अनि परोक्ष रूपमा हामीलाई सहयोग पुर्याउनु भयो, उक्त सङ्घ संस्था महानुभावलाई हामी पुराण कमिटी 17 माइलबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।